बाट भारी मतले विजयी हुनुभएको छ। के भन्नुहुन्छ धादिङ क्षेत्रमा एकका तपाईँको निर्वाचनका जनतालाई?
सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यो जित चाहिँ आशिका तामाङको होइन, सम्पूर्ण धादिङवासीको हो। र धादिङ क्षेत्र नम्बर 1 ले मात्रै होइन, 2 ले पनि चाहिँ घन्टीमय भएको छ, जुन चाहिँ एकदमै हुनुपर्ने थियो। सबैले परिवर्तनको लागि चाहिँ खोज्नु भएको रहेछ भन्ने कुरा उहाँहरूको मतबाट चाहिँ एकदमै प्रश्न भयो क्या।
जस्तो यहाँ रोएको पनि देखेँ हामीले तपाईँप्रति हौसला, खुसीका आँसुहरूलाई कसरी सम्झिनुहुन्छ? ती आँसु हेर्नुहोस् त महिलाहरूको।
हो, अब त्यो त अब 40 वर्षदेखि लुकेको आँसु अब निस्कियो, खुसीको आँसु हो।
निस्केको।
उहाँहरू सबैले दुःख गरेर जिताउनु भएको हो।
तपाईँ अब हिजो सडकमा हुनुहुन्थ्यो, सडकदेखि सदनसम्म पुग्नु भएको छ, के कस्तो यात्रा रहन्छ अब?
हजुर,
सडकदेखि सदनसम्मको यात्रा हुँदैछ तपाईँको, के कस्तो एजेन्डा छ भोलि धादिङ क्षेत्रमा एकको विकासको लागि सदनमा के कुरा गर्नुहुन्छ?
एजेन्डा भनेको मेरो काम गर्नु हो भाइ। अब एजेन्डाहरू हाम्रो सबै सार्वजनिक भइसकेको छ होइन। मुख्य कुरा भनेको चाहिँ हामीले धादिङमा चाहिँ सुशासन स्थापना गरेर चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्ने हो होइन। त्यो कुरामा चाहिँ आशिका एकदमै तामाङ, मेरो मूल एजेन्डा यही हो।
अब धादिङ
भ्रष्टाचार मात्रै कम भयो भने देशले यत्तिकै निकास पाउँछ क्या, बुझ्नुभयो नि?
एकमा अब भ्रष्टाचार शून्य हुन्छ।
हजुर, शून्य हुन्छ, हुनै पर्यो नि। त्यसको लागि त लडेर आएको, भएन भने त त्यो काम छैन नि, हुनै पर्छ, भ्रष्टाचारै शून्य हुनै पर्छ।
जस्तो तपाईँ चुनावी माहौलमा हिँड्दै गर्दाखेरि बाटोघाटोको कुराहरू के, बाटोहरूको धुलो धुवाको कुरा गर्नु पनि के छ?
हजुर,
तपाईँ चुनावी माहौलमा हिँड्दै गर्दाखेरि धुलोको कुरा गर्नुभयो, धुलोले मलाई जितिसक्यो भन्नुभयो नि, धुलोले।
कसले जित्नुभयो? धुलोले? धुलोले त जित्यो, अब धुलोले जित्यो होइन। धुलोले के भन्छ नि, अब के भन्ने हो, शब्दै छैन क्या त्यो।
के भन्नुहुन्छ मतदातालाई?
अब धुलोमा दौडिनु पर्दैन, अब बाटोहरू सबै पिच गर्नुपर्छ पहिलो कुरा त। मुख्य भनेको धादिङको सम्पूर्ण जति पनि बाटोहरू छ 20 वर्षदेखि।